लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेका राजेन्द्र महतोले राष्ट्रिय मुक्ति क्रान्ति पार्टी घोषणा गरेका छन्। राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकबाट महतोले पार्टीको नाम राष्ट्रिय मुक्ति क्रान्ति नेपाल रहने घोषणा गरेका छन्। महतोका अनुसार कार्तिकको पहिलो साता पार्टी निर्वाचन आयोगमा दर्ता गराउने तयारी रहेको छ। दर्ता प्रक्रियाबारे निर्णय जारी बैठकले नै गर्नेछ। उक्त पार्टीको अध्यक्ष राजेन्द्र महतो आफै रहनेछन्। उनको यो सातौं पार्टी हो। मङ्सिरदेखि सशक्त शान्तिपूर्ण सङ्घर्ष र विद्रोहको चरणमा प्रवेश गर्ने कार्यदिशा रहेको र त्यसभन्दा पहिले नै राष्ट्रिय मुक्ति क्रान्तिले उठाएका माग र मुद्दालाई देश जनताको अगाडि औपचारिक रूपले अल्टिमेटम सहित सार्वजनिक गर्ने कार्यक्रम पार्टीको तर्फबाट गर्नुपर्ने आवश्यकतालाई आत्मसात गर्दै तत्काल नै अभियानलाई पार्टीको रूपमा रूपान्तरण गर्ने गरी राष्ट्रिय मुक्ति क्रान्तिको असोज 1 गते बसेको बैठकले राष्ट्रिय समितिको बैठकले श्री राजेन्द्र महतोको अध्यक्षतामा राष्ट्रिय मुक्ति क्रान्ति नेपाल नामक राजनीतिक दल गठन गर्ने निर्णय गरेको छ। नवघोषित पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय समितिमा अभियानका सदस्यहरू नै रहनेछन्, जसमा सुमन सायमी, बुद्ध छिरिङ मोक्तान, केशव झा लगायत रहनेछन्। यसअघि महतो मधेस सद्भावना परिषद, सद्भावना पार्टी, सद्भावना पार्टी, राष्ट्रिय जनता पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीमा रहेका थिए।